राहुलजी नमस्ते है।
नमस्ते है सर।
के छ, सन्चै हुनुहुन्छ?
हजुर सर।
हजुरको एउटा कपी मेरो हातमा परेको छ कि हामीले क्वेसन राखेका थियौँ होइन,
हजुर सर।
लेखेर पठाउनु भएको रहेछ। यो कपी हेर्दैछु मैले र यो सुरुको क्वेसन असल फाइलिङका गुणहरू प्रष्ट पार्नुहोस् भन्ने थियो। हजुरले फाइलिङका गुणहरू लेख्नु भएको रहेछ। यसमा चाहिँ असल जोड्नु होला अगाडि है, असल फाइलिङका गुणहरू जोड्नु होला शीर्षकमा है। कपी छ हजुरसँग?
हुन्छ। हजुर सर, छ।
अनि यो कार्यालयमा कार्य सम्पादनको दौरानमा कार्यालयमा जुन अलि धेरै भित्रबाट स्टार्ट गर्नुभयो, थोरै बाहिर आउनु ल। यो माथि फाइलिङ का छ नि,
हजुर सर।
त्यो काको मुनिबाट स्टार्ट गर्नु होला, धेरै भित्र जाँदाखेरि नराम्रो देखिन्छ। अनि कार्यालयमा कार्य सम्पादन दौरानमा प्राप्त भएका कागजातहरूलाई सुरक्षित तथा क्रमबद्ध रूपमा फाइलमा राख्ने कार्यलाई फाइलिङ भनिन्छ। असल फाइलिङमा हुनुपर्ने गुणहरू निम्नानुसार छन् है। असल यसमा भन्दा पनि असल फाइलिङमा हुनुपर्ने गुणहरू निम्नानुसार छन्। ठिक छ। अब यो लेखेको ठिक छ। कतिवटा पुर्याउनु भएको छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 पुर्याउनु भएको छ। ठिकै छ, यति भएपछि व्याख्या गर्नु पर्दैन, राम्रो छ। अब हिँड्ने बेला भन्नुभएको रहेछ, राम्रो छ है, तपाईँको फर्मेट चाहिँ धेरै राम्रो छ, यत्तिको फर्मेटै काम गर्छ। अनि ह्यान्डराइटिङ पनि राम्रो छ। तपाईँलाई मैले अब सुरुमै तारिफ गरिहालेँ मैले है, प्रशंसा गरेँ तपाईँको ह्यान्डराइटिङको र तपाईँको लेखन शैलीको। अथवा फाइलिङ कार्यालयमा हुने एक अनिवार्य र महत्त्वपूर्ण तत्त्व हो भन्नुभएको छ।
हजुर।
यसलाई चाहिँ यसरी डिफाइन, निष्कर्षमा त्यसरी डिफाइन गर्नुभन्दा पनि बरु कार्यालयको एक कार्यालय व्यवस्थापन तथा अभिलेख व्यवस्थापनको पूर्व शर्तको रूपमा रहने फाइलिङमा चाहिँ माथि प्रस्तुत लगायतका गुणहरू हुन आवश्यक छ, जसले फाइलिङ कार्यलाई थप प्रभावकारी, वैज्ञानिक, व्यवस्थित र मर्यादित बनाउन मद्दत गर्दछ भन्नुभयो भए राम्रो हुन्थ्यो।
हजुर सर।
यो हो भनेर डिफाइन गरे जस्तो सकेसम्म निष्कर्षमा लेख्नु हुँदैन। अब लेखिहाल्यो भने त काट्न नकाट्नु होला फेरि होइन, त्यसलाई फेरि अर्को थपेर अर्थपूर्ण बनाउनु होला।
हजुर।
तर सकेसम्म बरु यही भन्दा पनि जस्तो कार्यालयमा हुने एक अनिवार्य र महत्त्वपूर्ण तत्त्वको रूपमा रहने फाइलिङमा माथि प्रस्तुत लगायतका गुणहरू हुन आवश्यक छ, जसले फाइलिङ कार्य अर्थात् कार्यालयलाई थप व्यवस्थित, वैज्ञानिक र मर्यादित बनाउन मद्दत गर्दछ भने।
हस्।
ल, त्यसपछि अर्को, अब यहाँ तपाईँले जसले दस्तावेजहरू सुरक्षित र उचित व्यवस्थित रहन्छ भन्नुभएको छ। अब जसले दस्तावेजहरू सुरक्षित र व्यवस्थित राख्न मद्दत गर्दछ भन्दा राम्रो हुन्छ है। भाषा अलिकति नमिले जस्तो लाग्यो, त्यही भएर मैले यो भने। अब त्यसपछि दोस्रो क्वेसन थियो सेवाग्राही गुनासो व्यवस्थापन भन्ने थियो।
हस्।
सार्वजनिक सेवा प्रवाहबाट सेवाग्राहीलाई पर्न गएको क्षतिको गुनासो सुन्ने र उचित सम्बोधन गरी चाहिँ भविष्यमा त्यस्ता गुनासोहरू आउन नदिन गरिने व्यवस्थापक कार्यलाई, ठिकै छ यो। ल, त्यसपछि यसमा सेवाग्राहीले भोगेको असन्तुष्टि हुँदैन, बरु पोखेको असन्तुष्टि हुन्छ, पोखेको असन्तुष्टि है।
हजुर सर, ठिक। हस् सर।
भोगेको असहजता, समस्या, जटिलता, कठिनाइ लेख्न सक्नुहुन्छ होइन।
हजुर सर।
ठिक छ नि, हो। को सम्बोधन है, मतलब भोगेको के भने मैले असहजता, समस्या, जटिलता, जे एउटा वर्ड भन्ने है, लाई सम्बोधन गर्नुपर्दछ।
हस्।
यो सुन्ने र सुधार्ने कार्य हो भन्न सक्नुहुन्छ। यसको मुख्य उद्देश्य सेवा प्रवाहलाई गुणस्तरीय र जनमैत्री बनाउन रहेको हुन्छ। ठिक छ, ल यो एकदम राम्रो छ, तर यो मात्रै सुधार्नु होला है। यसमा सेवाग्राहीले भोगेको असन्तुष्टि भन्नु मिल्दैन, भोगेको असहजता बरु भन्नु होला होइन, बरु पोखेको असन्तुष्टि भन्न सक्नुहुन्छ है।
हस्। हस् सर। बुझेँ।
ओके, सेवाग्राही गुनासो व्यवस्थापनका उद्देश्यमा तपाईँले 1 2 3 4 5 6 7 8 9 10 वटै पुर्याउनु भएको रहेछ। टाइम म्यानेजिङमा समस्या त भएन नि?
सर पुरा 2 घन्टा 43 मिनट लाग्यो, 13 मिनट अलिक ढिलो भयो क्या, बढी लाग्यो।
13 मिनट ढिलो भयो। सो त्यही भएर मैले भने यो जस्तो तपाईँको 2 + 3मा हो नि त, 3 अङ्कको लागि 8वटा जति बुलेट लेख्दा हुन्छ कि तपाईँले 1 2 3 4 5 6 7 8 9 10वटै पुर्याउनु भएको रहेछ है। 6 देखि 8 है, 8वटा बुँदाहरू।
हजुर सर।
अब लेखेको कुरो त ठिक छ, राम्रो छ। अब यो यस्तो हुन्छ कि फेरि जानेको कुरा त लेखौँ लेखौँ लाग्छ, फेरि पेन रुक्दैन नि। तर पेनलाई चाहिँ समयभित्र विश्राम दिने कोसिस गर्नु होला है।
हजुर सर। हस्, हुन्छ सर।
ल, अब गुनासोको तपाईँले उसके 11वटै बुलेट लेख्नु भएको रहेछ नि। अथवा सेवा प्रवाहलाई पारदर्शी, गुणस्तरीय तथा आधुनिकीकरण गर्नु आजको आवश्यकता हो भन्दा पनि सेवा प्रवाहलाई पारदर्शी, गुणस्तरीय र जनमैत्री बनाउन सकेको खण्डमा गुनासोको उचित सम्बोधन भई, अर्थात् गुनासो व्यवस्थापन कार्य प्रभावकारी भई है, सङ्गठन र आम नागरिक बीचको सम्बन्ध सुदृढ हुने देखिन्छ।
हजुर। हजुर।
यो तरिकाले लेख्नु होला है।
हजुर सर, हुन्छ।
ल, यति कुरा मैले आग्रह गरेँ। अब अर्को प्रश्न नम्बर 3 मा माइन्युट लेखन भनेको के हो भन्ने थियो। यो चाहिँ तपाईँले यसलाई निर्णय अभिलेखन समेत भनिन्छ।
हजुर।
यसले बैठकलाई वैधानिकता प्रदान गर्छ। यसको मुख्य उद्देश्य निर्णय प्रमाणित गर्नु हो। ठिक छ, यो परिचयमा मैले केही पनि भनिनँ। अनि यो आवश्यकता पनि बढी लेख्नु भएको छ कि 3 नम्बरको 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा बुँदा।
होइन सर, 1, 2, 3, 4, 5, 6, 7, 8, 9वटा छ।
अनि यसमा कुन ए तपाईँको यतापट्टि पो आएको रहेछ त है। ए यहाँबाट यतापट्टि जानुपर्ने रहेछ क्या, फेरि त्यो यताउति गर्नुभएको रहेछ, त्यही भएर मैले
हजुर सर, कपीमा त्यो उल्टो भएको थियो क्या, मैले हेरेर।
ए ल ल, ठिक छ ठिक छ ठिक छ, केही छैन। ल ठिक छ, त्यसो भए यो एकदम फर्मेट राम्रो छ। बैठकको निर्णयलाई पारदर्शी तथा के हो यो सामूहिक हो, पारदर्शी तथा सामूहिक जिम्मेवार बनाउँछ, सामूहिक जिम्मेवार बनाउँछ मिलेन क्या है।
कता? मैले त त्यो बुँदै लेखेको छैन सर, त्यो माइन्युट लेखनमा।
जसले निर्णयलाई दिगो, दरिलो र कार्यान्वयन, बरु यो ठिक छ क्या। बैठकको सारको रूपमा रहने माइन्युटले चाहिँ निर्णयलाई दिगो, दरिलो र कार्यान्वयन योग्य बनाउन सहयोग गर्दछ, यति लेखिदिए हुन्छ है।
हजुर सर, हुन्छ सर।
ल, अब दर्ता। कार्यालयमा प्राप्त वा सिर्जना भएका चिठी पत्र, निवेदन, प्रतिवेदन लगायतका कागजातहरूको प्रारम्भिक अभिलेख राख्ने कार्यलाई दर्ता भनिन्छ। यसलाई मुख्य दुई प्रकारमा वर्गीकरण गरिएको छ, मूल दर्ता र शाखा दर्ता। यो चाहिँ परिचय सोधेको थियो होइन?
दर्ताको बारेमा लेख्नुहोस् भनेर थियो 5 मार्कमा।
दर्ताको बारेमा ठिक छ। पत्र व्यवहारको बारेमा सोधेको रहेछ, दर्ताको बारेमा नि। ल ठिक छ, दर्ताको बारेमा यति लेख्नु भएको छ, ठिकै छ। पत्र व्यवहारको बारेमा कता लेख्नु भएको त तपाईँले फेरि? कि पत्र व्यवहार छोड्नु भएको? पत्र व्यवहार देखिन
त्यसमा होइन सर, यही थियो 5 मार्कमा, दर्ताको मात्रै थियो 5 मार्क।
होइन नि, यहाँ पत्र व्यवहार र दर्ता छोटकरीमा लेख्नुहोस्, पत्र व्यवहार र दर्ता थियो क्या।
ए तर छुट्यो होला सर, मैले त मात्र दर्ता।
ल ठिकै छ, केही छैन। यस दर्ताको बारेमा राम्रो लेख्नु भएको छ, त्यो राम्रो छ। अब प्रश्न नम्बर 6 मा सेवाग्राही गुनासो भनेको के हो, यो किन देखा पर्छ, कहाँ छ फेरि सेवाग्राही गुनासो भन्ने? सेवाग्राही गुनासो। ल, सेवा प्रवाहको दौरानमा सेवाग्राहीले भोग्नु परेका समस्या, कठिनाई र असन्तुष्टिको सम्बन्धमा सेवाग्राहीले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा दर्ज गरेको सिकायतलाई सेवाग्राही गुनासो। कति राम्रो लेख्नु भएको छ। ल, अब सेवा प्रदायकको लापरवाही व्यवहार, प्राप्त सेवा प्रक्रिया आदिको समष्टिलाई जनाउँदछ, भएन? ल, अब गुनासो बरु यो बिचको नलेखेर यो तलको ठिक छ। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र न्यायालय 2065 समेत गुनासो व्यवस्थापनको व्यवस्था गरेको छ भनेर भन्न सक्नुहुन्छ है। त्यो बिचको मिलेन, त्यसलाई हटाउँ।
हजुर। हजुर सर।
अब गुनासो यो देखा पर्नुका कारणहरू के, देखा पर्नुका कारणहरू
सेवाग्राहीको गुनासो।
हो, गुनासो भन्नु पर्यो नि त होइन, सेवाग्राही गुनासो देखा पर्नुका कारणहरू भन्नु पर्यो है।
हजुर सर, हुन्छ।
सेवा प्रदायकको सेवा चाहिँ ग्राहीप्रतिको खराब व्यवहार भन्नु पर्यो। गुनासो त व्यवहारले मात्रै होइन कि खराब व्यवहार भयो भने चाहिँ अनि मात्रै पो देखिने हो नि होइन।
हजुर सर।
अब सेवा प्रवाह गर्न सेवा प्राप्त गर्ने प्रक्रिया लामो र झन्झटिलो, झन्झटिलो प्रक्रिया होइन,
हजुर सर।
झन्झटिलो र लामो प्रक्रिया। त्यसपछि अर्को चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको यो सेवा प्रवाहमा देखिने नातावाद र कृपावाद जस्ता कुरा होइन,
हजुर सर।
अनि तोकिएको गुणस्तर बमोजिमको सेवा चाहिँ प्राप्त नगर्नु, यी कुराहरू तपाईँहरूले लेख्नु पर्यो। ल ठिक छ, अब लेखाएको कुरा ठिक ठिकै छ।
हजुर।
अर्को के सोधेको छ यसैमा, के जोडेको छ भन्दाखेरि यसलाई प्रभावकारी तुल्याउन के गर्नु पर्ला भनेको छ यो क्वेसन है।
प्रभावकारी तुल्याउनु। सुझाव भनेको दिनुलाई।
कार्यान्वयन योग्य।
कि सेवा प्रवाहलाई भन्नु पर्थ्यो, ठिकै छ। क्वेसनमै अलिकति अस्पष्टता रहेछ, ठिकै छ। अब तपाईँले नागरिक बडापत्रको प्रयोग गर्ने कार्यालय सबै एकदम ठिक छ। यो लेखेका कुराहरू तपाईँका ठिक छन् है,
हजुर।
यसमा मैले केही पनि भनेन। ल, ओभरअल राम्रो छ। अलिकति त्यो निष्कर्षमा थोरै भाषामा अलिकति समस्या देखेँ, त्यो सच्याउनु होला। अब अन्तिम फिडब्याक दिनतर्फ लागेँ मैले, बाँकी लेखेका कुरा ठिक छ तपाईँको है।
हजुर।
म्याथमेटिक्सको पनि हेर्दैछु मैले, राम्रै लेख्नु भएको रहेछ। यस्तै कपी बनाउनु पर्छ म्याथमेटिक्सको। गुड, धेरै राम्रो छ। ल, यत्तिको भयो भने म्याथमेटिक्समा तपाईँको आउट अफ 30 30 ल्याउनुहुन्छ तपाईँले। यति भएपछि तपाईँलाई धेरै सजिलो हुन्छ। यत्तिको लेख्नुभयो भने 70मा 35 जति ल्याउनुहुन्छ। यति भयो भने तपाईँको झन्डै 65 जति आउँछ। अलिकति भाषा शुद्ध शुद्धाशुद्धि गर्न सक्नुभयो, टाइम म्यानेज गर्न सक्नुभयो भने तपाईँ सफलता नजिक हुनुहुन्छ। मेहनत।
टाइममा त सकिन्छ सर, त्यो अस्ति अलि बिचमा काम परेर छोडिदिएको थिएँ, त्यही भएर 13 मिनट अलि ढिलो।
हजुर। ए ल ठिक छ, ल ठिक छ। जे भयो नि तपाईँको ओभरअल ह्यान्डराइटिङ राम्रो छ, फर्मेट राम्रो छ। अनि चाहिँ अलिकति के गर्नु होला भन्दाखेरि अङ्कभारलाई मध्यनजर गर्दै चाहिँ लेख्नु होला, त्यो धेरै नलेखिदिनु होला होइन, ठिक्क ठिक्कको लेख्नु होला, त्यसले टाइम म्यानेज हुन्छ। बाँकी कुराहरू थोरै भाषागत शुद्धता कायम गर्नु होला। यति भयो भने तपाईँ सफलता नजिक हुनुहुन्छ। मैले तपाईँलाई बेस्ट अफ लक भने, बरु तपाईँले केही भन्नुपर्ने छ हामीलाई भने भन्न सक्नुहुन्छ है।
हजुर सर, यो इन्स्टिच्युटमा चाहिँ धेरै राम्रो पढाइ भयो। मैले यो पहिलोचोटि क्लास लिँदैछु पम्पाज एजुकेसनमा, अन्यत्र कतै पनि लिएको थिएन।
हस् हजुर।
अनि धेरै राम्रो लाग्यो।
हजुर।
यहाँको टिम, टिचर टिमहरू धेरै नै उत्कृष्ट हुनुहुन्छ क्या। जिकेको त्यो दिपक सर, हजुर सेकेन्ड पेपरको महेश, त्यो कमल सर थर्ड पेपरको धेरै राम्रो हुनुहुन्छ, म्याथको रमन सर। त्यही भएर अब सबभन्दा बेस्ट लाग्यो मलाई। धेरै हेरेँ मैले, तिन चारवटा इन्स्टिच्युट पनि हेरेँ, सोधेँ, तर सबभन्दा उत्कृष्ट हजुरको नै लाग्यो सर।
ल धेरै धेरै धन्यवाद त्यसको लागि।
तपाईँको।
केही हाम्रा कमी कमजोरी भए त्यो पनि बेला बेलामा फोन गरेर यस्तो भयो सर भनेर भन्नु होला है फेरि, किनकि तपाईँहरूले भनेअनुसार हामीले आफूलाई परिमार्जन गर्नुपर्ने हुन्छ है।
हस् सर, हुन्छ।
र मेहनत नै सफलताको की हो भन्छ क्या, सफलताको साँचो हो भन्छ। त्यो चाहिँ निरन्तर रूपमा गर्नुहोला। नयाँ नयाँ कुराहरू सर्च गर्ने, आफ्नो लेखाइलाई कसरी थप प्रभावकारी र परिमार्जित गर्ने होइन, कसरी चाहिँ कपीलाई आकर्षक बनाउने, कसरी राम्रो देखाउने, यी कुराहरूमा पनि विशेष ध्यान दिनुहोला। कन्टेन्टमा ध्यान दिनुहोला र भाषामा ध्यान दिनुहोला। यति दिनु गर्न सक्नुभयो भने कतै न कतै तपाईँको नाम आउँछ। तर मेहनत चाहिँ नियमित र निरन्तर गर्नुहोला, यति आग्रह गरेँ। ल बेस्ट अफ लक है अन्त्यमा फेरि पनि।
हस् सर, thank you sir, धन्यवाद।
हस् हस्।